Hello everyone, namaste, Tashi Delek Khamri. Welcome back to my channel Bhavana Vlog and Recipes. New day, new vlog. आज चाहिँ मैले बिहानै भ्लग स्टार्ट गरेँ, किन भन्दाखेरि चाहिँ आज चाहिँ एकदम बेसी घाम लागेको छ। त्यसको साथसाथै आज म धेरै खुसी छु, किन भन्दा आज मेरो छोरा चाहिँ 3 महिना पुगेको छ र यो खुसीको टाइममा चाहिँ म एक्लै छु यहाँ खुसी मनाउने। मेरो छोरा 3 महिना पुगेकोमा सञ्जय चाहिँ हुनुहुन्न, गान्तोकमै हुनुहुन्छ र सञ्जय पनि धेरै खुसी छ। भिडियोमा आएर भन्नु चाहिँ सकेको छैन उसले। अन्त म चाहिँ यहाँनिर घरमै छु, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अस्ति नै आएको। अन्त म र रफेल मात्रै यता मम्मीहरूसँग, सञ्जय चाहिँ गान्तोकमै हुनुहुन्छ। सो आज चाहिँ हामी 3 महिना पुगेको छ र त्यस्तो सेलिब्रेसनहरू त केही मनाउँदैनौँ, तर पनि अब आफ्नो मनको खुसी चाहिँ यहाँनिर भिडियोको थ्रु व्यक्त गर्दैछु। अन्त अहिले भने चाहिँ बिहानी हिजो एकदम बेसी पानी परेको थियो, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, सबैतिर चाहिँ चिसै भइरहेको छ। अन्त त्यहाँदेखि आज चाहिँ फेरि पानी रहेर घाम पो मजाले लागिरहेछ। बिहानै हामी 5 बजी उठ्दैखेरि घाम लागिरहेको रहेछ। अन्त अहिले चाहिँ म यहाँनिर मर्निङमा वक गर्दैछु। यता चाहिँ दुबोहरू छ नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मर्निङमा खाली खुट्टा हिँड्यो भने चाहिँ राम्रो हुन्छ। त्यही भनेर म यहाँ दुबोमा वक गर्दै गर्दै भिडियो पनि स्टार्ट गरेको। यसरी बिहान बिहान चाहिँ दुबोमा हिँड्यो भने चाहिँ राम्रो हुन्छ अरे। ग्यासको प्रब्लमहरू भनेको सुनेको थिएँ अनि हिँडेको अन्त चिसो होइन रहेछ। अहिले भने चाहिँ बिहानै घाम लाग्यो। अन्त हामी दुईजना चाहिँ यहाँनिर रफाललाई चाहिँ म यहाँनिर आँगनमा डुलाउँदैछु। हरियाली पनि देख्नु पऱ्यो नि त, त्यो भएर ऊ चाहिँ सुत्नु लागेको छ हो। यहाँ देख्नु सक्नुहुन्छ। यहाँ चाहिँ मम्मीले सब्जी काट्नु हुँदो रहेछ। अहिले भने चाहिँ म यहाँ रफाललाई सुताउँदैछु। ऊ चाहिँ यहाँनिर सुत्नु लागि ठिक्कै हुँदैछ। आज 3 महिनाको बुढो भएर चाहिँ बेबी चाहिँ उसलाई हामीले धेरै दिन सोसियल मिडियामा देखाएको थिएन, आज चाहिँ 3 महिना भयो, त्यो भएर चाहिँ देखाएको। मम्मी चिया छ? चिया बनाउनु भयो? छैन चिया?
चिया पकाएको छुइनँ हौ, अब गाई त दुहेको छैन।
ए आज त गाई दुकै छैन रहेछ आप्पाले, त्यो भएर हामीले चिया खानु पाएकै छैन अरे हो।
गाई दुहुँदैछु, गाई दुहेर पकाउनु।
र यहाँनिर चाहिँ घाममा गाडीहरू तत्तिएर बसिरहेछ हो, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर इनोभा छ। इफ तपाईँहरू कहीँ जानु पऱ्यो भने चाहिँ यहाँ बुकिङको लागि भन्न सक्नुहुन्छ। हाम्रो भाइको इनोभा हो यो चाहिँ। अहिले सिजन छ तर पनि बुकिङ नभएर बसिरहेछ घरमै। र यहाँनिर चाहिँ आप्पाले गाई दुहुनु हुँदैछ बिहानको। अब आप्पाले गाई दुहिसक्नु भएपछि चाहिँ हामी चिया बनाएर पिउने। आज चाहिँ हामीले चिया बनाएको छैन, पिएको छैन, किन भन्दाखेरि आप्पाले गाई ढिलो दुहुनु भयो, बेलुकाको दुध रहेको थिएन, त्यो भएको कारणले गर्दाखेरि। अहिले चाहिँ म यहाँ रफाइलको लुगा भिजाउँदै गरेको। यो चाहिँ हिजो मैला भएको हस्पिटल जाँदाखेरि लगाएको लुगाहरू छ। सन्चै नभएको कारणले गर्दाखेरि लुगा पनि मै धुनुपर्छ, नानी पनि मै हेर्नुपर्छ। तर धन्न मेरो छोरा चाहिँ एकदमै सन्तोखी छ, त्यस्तो रुँदैन, त्यही भएर म एक्लै ह्यान्डल गर्नु चाहिँ सजिलो लाग्छ। फाइनल्ली हाम्रो दुध चाहिँ यति आउँछ हो। अहिले चाहिँ गाई एउटा मात्रै छ। यो मम्मी दुध चिया पकाउनुपर्छ अब। सो यहाँ चाहिँ दहीहरू छ। यी आप्पाले आधी चाहिँ हालिसक्नु भएछ। यहाँनिर मुही पार्नु आँट्नु भएको। अम्बो
1 hour later.
भित्रै पुरा छ अझै। यी फाइनली मोही चाहिँ यति भयो। अब यो चाहिँ फर्स्ट बान हो, सेकेन्ड बान अझै छ। यहाँको बुढो मान्छे सुतिरहेछ है यहाँनिर चाहिँ। उसलाई हिजो भ्याक्सिन लगाएर आएको हो। रफाइलको चाहिँ हिजो भ्याक्सिनेसन थियो। मैले मिनी भ्लग बनाएको छु, तपाईँहरूले त्यो हेर्नु सक्नुहुन्छ गएर मेरो फेसबुकमा, युट्युबमा पनि छ हो। अन्त उसलाई भ्याक्सिन लगाएको तर ज्वरो चाहिँ आएन। योपालि चाहिँ सेकेन्ड डोज भएकोले गर्दाखेरि एउटा मात्रै थियो भ्याक्सिन चाहिँ, ज्वरोहरू चाहिँ आएको छैन। मजाले खेलिरहेको छ। दुख्नु चाहिँ हिजो एकछिन दुखेको थियो, रुको थियो, अहिले चाहिँ मजाले खेलिरहेको छ हो। अन्त अर्को फेरि अझै नेक्स्ट भ्याक्सिन चाहिँ नेक्स्ट मन्थ हो उसको, नोभेम्बरमा। डेट चाहिँ अहिले कन्फर्म भएको छैन। सो अहिले चाहिँ रफाइल चाहिँ 3 महिनाको बुढो मान्छे चाहिँ यहाँनिर खेलिरहेको छ मजाले हाँस्दै हाँस्दै। के भएर हो पनि मेरो त एकदमै आज चाहिँ घाँटी दुखिरहेछ, कसकस गर्दै पुरा दुखिरहेछ, भोइस पनि कस्तो भइरहेको छ अचानक। सो गाइज अहिले भने चाहिँ एकदम बेसी गर्मी छ। हामी चाहिँ मामहरू खाएर फ्रेस भएर बसेको हो। अनि त्यहाँदेखि आपाले चाहिँ अघि मुही पार्नु हुँदै थियो। मुही पारिसकेर चाहिँ यहाँ आपाले के गर्नु हुँदो रहेछ म तपाईँलाई देखाउँछु है त। यहाँ तपाईँले देख्न सक्नुहुन्छ आपाले चाहिँ खोले काट्नु लागि यहाँनिर मेसिन सफा गर्नु हुँदो रहेछ भुइँ। अन्त यहाँ चाहिँ हाम्रो आगो लागिरहेछ, यो चाहिँ छुर्पी पकाएको हो। र अब भने चाहिँ रफेल चाहिँ सुतिरहेको छ, एकदम बेसी गर्मी छ त्यो भएर। अब भने चाहिँ म चाहिँ एकछिन रेस्ट गर्नेछु। अन्त मैले चाहिँ आज मलाई पनि अलिक ज्वरो आएको जस्तै फिल भइरहेको छ है। अन्त तर पनि त अब लुगा धुने मान्छे चाहिँ कोही छैन, सो मैले लुगा धोएँ आज चाहिँ। रफेलको फेरि एक बाल्टी धोएर सुकाइरहेको छु, यहाँनिर देख्न सक्नुहुन्छ। ए मेरो पनि छ, रफेलको पनि छ। अनि यहाँ मम्मी चाहिँ के गर्नु हुँदो रहेछ म तपाईँलाई देखाउँछु यता। ए मम्मी देख्नु सक्नुहुन्छ, मम्मी चाहिँ यहाँनिर गाडी खोल्नु हुँदो रहेछ हो। अब चाहिँ मम्मीले गाडी कुदाउनुहुन्छ, म चाहिँ चढेर जाने। मम्मी कुदाउनु हुने हो? कहाँ जानु? पाक्योङ जानु हुने अरे, जानुपर्छ है अब ल। ए यसले पनि गर्मी भएर यहाँ शीतल तापिरहेछ। यहाँनिर मेरो फुलहरू छ, आप्पाले चाहिँ यहाँनिर ढुङ्ग्रो सुकाउनु भएछ फुलबारीको यहाँनिर। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जेरेनियमहरू चाहिँ एकदमै दामी फुलिरहेको छ हो।
6 hours later.
यहाँ चाहिँ मैले मासु पकाउँदैछु, बोइल गर्दैछु सिटी लगाएर। मैले सब्जी लाउनु लागि अनि त्यहाँदेखि प्याज टमाटर पनि काटिसकेँ र यहाँ मासु पनि पाकिसकेको छ। यहाँ मासु काटेर रेडी गरिसकेँ। यहाँनिर थुक्पा पाक्दैछ।
A few minutes later.
ए थुक्पा चाहिँ रेडी भइसकेको छ, अब सुप बनाउनु बाँकी छ। यहाँ चाहिँ सुप पाक्दैछ। ए फाइनली अब चाहिँ म यहाँनिर सुप लाउनु आँटेको, त्यहाँदेखि चाहिँ थुक्पा खाने हो। थुक्पा चाहिँ यहाँनिर रेडी भइसक्यो, अब खानेछु। मैले चाहिँ खोर्सानी खानु हुँदैन, त्यो भएर खोर्सानी चाहिँ बार्नुपर्छ। तपाईँहरूले यसमा खोर्सानी एड गरेर खाँदाखेरि झन् टेस्टी हुन्छ है। सो गाइज मैले चाहिँ भर्खर खाजा पनि खाएर आएँ थुक्पा, एकदमै टेस्टी भएछ, गर्मी पनि भयो तातोले गर्दाखेरि। अन्त अब चाहिँ र भाइ चाहिँ सुतिरहेको छ रफाल चाहिँ, त्यो भएको कारणले गर्दाखेरि म यताउता के के मम्मीलाई कामहरू सघाउनु पऱ्यो। अन्त त्यहाँदेखि आज हाम्रो भाइ 3 महिना पुगेकोमा चाहिँ हामी एकदम बेसी खुसी छ, सन्जय पनि खुसी छ हो। अन्त कति छिटो 3 महिना पनि पुगेछ जस्तो लाग्यो। र हाम्रो रफेल चाहिँ आज 3 महिना पुगेको छ। अन्त आज हामी सेलिब्रेट नगरे पनि सन्जय हुनुहुन्न, माथि नै हुनुहुन्छ गान्तोकमै, मैले तपाईँलाई अघि बिहानै भनिहालेँ। अन्त रफेल चाहिँ मजाले सुतिरहेछ अहिले चाहिँ, उसलाई ज्वरोहरू पनि आएको छैन। हिजो भ्याक्सिन लगाएकोले गर्दाखेरि ज्वरो आउँछ कि भनेर डर चाहिँ लागिरहेको थियो, तर ज्वरो आएन, राम्रो भयो। अनि त्यहाँदेखि ऊ चाहिँ मजाले सुत्छ, एकदमै राम्रो छ है। अन्त त्यहाँदेखि हल्लाहरू पनि त्यस्तो गर्दैन, रुँदैन पनि, कोही कोही खेर चाहिँ रुन्छ, त्यस्तो बेसी चाहिँ रुँदैन। आजकल चाहिँ राति पनि मजाले सुत्दैछ। अस्तितिर चाहिँ एक हप्ता जस्तो चाहिँ उसले मलाई रातभरि सुत्नु दिएन, बिहानसम्म नै झिमिकै पार्नु दिएन। अहिले चाहिँ सुत्दैछ मजाले। अन्त म चाहिँ अहिले यहाँनिर यहाँ बाटोमा छु, किन आएको भन्दाखेरि चाहिँ यहाँ लुगाहरू उठाउन आएको नानीको। सो लुगा उठाइसकेर म तपाईँहरूलाई भेट्नेछु। सो गाइस मैले चाहिँ अहिले भर्खर लुगाहरू उठाइ पनि सकेँ। अन्त त्यहाँदेखि अब चाहिँ म एकछिन रेस्टहरू पनि गर्नु पऱ्यो, मम्मीलाई पनि काम सघाउँदै अलिअलि। अन्त आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। यही थियो हाम्रो आजको खुसीको कुरा। रफेल चाहिँ 3 महिना पुगेकोमा अब कति छिटो अर्को महिना 4 पनि आइहाल्छ है, बितेको थाहै पाउँदैन टाइमहरू। अन्त आजको भ्लग तपाईँहरूले अन्तसम्म हेरिदिनु भएकोमा thank you so much, thank you for watching. अनि फेरि हामी अर्को भ्लगमा भेट्नेछौँ। Till then stay safe, take care, bye bye.